गए मदन भण्डारीका हत्यारा थाहा छ भन्ने महामहिम उहाँकी श्रीमती राष्ट्रपति हुनुहुन्छ, उहाँको मित्र चाहिँ तपाईँको खड्ग ओली दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ। खै छानबिन? राजा वीरेन्द्रको हत्याको छानबिन खै गर्नु नपर्ने, झुक्क्याउने मात्रै नेपाली जनतालाई। त्यसैले हाम्रो निष्कर्ष के हो भने अब यो व्यवस्था यसरी चल्दैन। प्रचण्डका लागि सबभन्दा ठुलो शत्रु खड्ग ओली, त्यो काङ्ग्रेसभन्दा नजिक चाहिँ एकदम चाहिँ सबभन्दा कडा हुन्छ। प्रचण्ड खड्ग ओलीका लागि सबभन्दा ठुलो शत्रु वर्ग शत्रु भन्छन् यिनीहरू। चेतावनी पनि दिन सक्छ।
आएका हुन सक्छन्,
त्यतै मैले भने नि यो त रणभूमि भन्दैछ, यो त रणभूमिको सङ्केत हो, हुनसक्छ।
चेतावनी पनि दिन आएका हुन सक्छन्।
तर यसले एउटा चाहिँ के भयो भने हाम्रो परराष्ट्र नीति सन्तुलनमा छैन है, यो असन्तुलनको परिणाम हो। एउटा चाहिँ त प्लेन कहिले तल झर्छ कहिले माथि जान्छ भनेपछि त्यो हो नि, त्यो प्लेन अब सन्तुलनमा छैन, यो तानातानको कुरामा आयो। त्यसैले यी तिनवटा देशको सन्तुलन हामीहरूले बिगार्यौँ भने यो देश नरहन पनि सक्छ। संसदीय समितिले वाइट बडीमा लायो, बाबुराम भट्टराईले लाए, चाहिँ बुढीगण्डा लिपिमा लाए, प्रचण्डले तपाईँको चाहिँ के भने क्यान्टोनमेन्टमा खाए भनेर लाए, कति छन् कति अभियुक्त, एउटा पनि छानबिन हुँदैन। भ्रष्टाचारको छानबिन गर्न बसेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्प्रभावी बनाइयो, तिनटैलाई कन्फ्युज गराइदिए। भारतलाई पनि के भन्नुपर्छ भने योभन्दा बढी तिमी हस्तक्षेप गर्न सक्छौ र हामीहरूलाई, यो दूरीभन्दा यो सीमारेखाभन्दा तिमी नआऊ, तिम्रो र मेरो बिचमा मित्रता हुन्छ, तर यो जुन बेडरुमको मित्रता हुँदैन है। चिनकै मान्छे भन्छन्, भारतसित गयो म भारतकै मान्छे भन्छन्, अमेरिकासित गयो अमेरिकै मान्छे भन्छन्। अनि त्यो बुझाइमा समस्या आयो। यो 12 बुँदेबाट आएको संरचना साँचो बाङ्गो छ, यसले न नेपालीलाई शान्ति दिन्छ न अरू हाम्रा मित्र राष्ट्रलाई शान्ति दिन्छ। यसले राम्रो कसलाई गर्छ भने भ्रष्टाचारीलाई राम्रो गर्छ। मेवाको बोट, जुन मेवाबाट मेवा फल्दैन भाले मेवा हो, न मेवाको बोटमा न त्यसलाई घाँस हुन्छ, न काठ हुन्छ, न मल हुन्छ। अब त्यो मेवाको बोट त के गर्नु पर्यो भने फेदैबाट काटेर फ्याँकिदिनु पर्यो। मान्छे मारेर नेपाल सिङ्गापुर भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, सुशासन भइदिएको भए चित्त बुझाउँदै
त्यसो भए प्रचण्डको सर्वोच्चका फाइलहरू पल्टिन सक्छ।
पल्टिन सक्छन्। यो व्यवस्थै पल्टिन सक्छ। किन प्रचण्ड फाइल मात्रै? किन 17,000 मान्छे मारे ती सपुत नेपाली? के प्रचण्डका लागि तपाईँको परिवारका खानाका लागि, प्रचण्डका परिवार चाहिँ तपाईँको सत्तामा बस्नका लागि, उनलाई मोज गर्नका लागि ती मान्छे शहीद भए? यस्तो समाजवाद हुन्छ? सम्पत्ति जति जम्मै श्रीमतीको दाइजो, यी समाजवादी हुन्? यी त संसारका सबभन्दा बढी भ्रष्ट हुन्, सबभन्दा बढी बेथितिवाला मान्छे हुन्। त्यसैले जुन देशमा राजनीतिज्ञको योग्यता भ्रष्टाचार हुन्छ, जुन देशमा राजनीतिको योग्यता तपाईँको अपराध हुन्छ, 17,000 मान्ने मान्छेलाई हामीले सबभन्दा ठुलो नेता बनाउँछौँ, त्यो देशमा यो नभए के हुन्छ? कमसेकम राजा हुँदा यो देश भ्रष्टाचार त थिएन, यो देशको राष्ट्रियता समाप्त पारिएको थिएन, बारम्बार नागरिकता बाँडिएको थिएन, यो देशलाई फिजीकरण गर्ने काम भएको थिएन, भुटान हुन नेपालका राजाले मानेनन्, किन राजा बिदा गरियो?
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय शक्तिहरूको तीव्र चासो नेपालमा बढेको छ। विशेष रूपमा भन्नुपर्दा भारत र चीनको त सक्रिय भूमिका चल्दै आएको छ। आज मात्रै चिनिया राष्ट्रपतिका विशेष दूत नेपाल आउनुभएको छ। यो सँगसँगै नेपालको आन्तरिक राजनीतिलाई कसरी हेर्न मिल्यो सर? चीनको साँच्चीकै यो एउटा उच्च लेभलको भ्रमण हो यो।
होइन, यो अहिले के भयो भने 12 बुँदे दिल्ली सम्झौता भएर यो सिस्टम 72 सालको संविधान र यी पार्टी र सरकार आएपछि यहाँ बढी विदेशीहरूको चासो बढ्यो। जो कुरो अहिले भारतका 3 जना महत्त्वपूर्ण मान्छेहरूले को भ्रमण सकिएपछि फेरि चीनवाला मान्छे चाहिँ यहाँ भ्रमणमा आए, ती पनि महत्त्वपूर्ण मान्छे हुन्। यसले के सङ्केत गर्छ भने नेपाल कतै अफगानिस्तानको बाटोतिर त जाँदै छैन।
अफगानिस्तानको बाटो भन्दै हुनुहुन्छ है तपाईँ?
म अफगानिस्तानको बाटो भन्दैछु, किन भन्दाखेरि अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, त्यहाँ रसियनलाई पनि आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो। रसियन सरकार भएका बेला अमेरिकनले टेररिस्ट उठायो, बिन लादेन उठायो, अनि चाहिँ त्यो अमेरिकन खालको सरकार भएका बेला हतियार चाहिँ रसियनले दियो। अहिले बिन लादेनले अमेरिकालाई नै असर गर्यो र बिन लादेनलाई अमेरिकाले नै मार्यो। अब हाम्रो देशमा पनि अहिले अमेरिका र चीनको बडा चाहिँ ठुलो चाहिँ तपाईँको शीतयुद्ध चलिरहेको छ।
यस्तो अवस्थामा अमेरिका नेपाललाई आफ्नो प्रभावमा पार्न चाहन्छ, भारतबाट मार्फत भारतबाट आउँछ ऊ। चीन चाहिँ मेरो प्रभावमा भन्न चाहिँ उसको प्रभाव क्षेत्र पार्छु भनेर केही समय अगाडि राष्ट्रपति पनि आए, अहिले रक्षा मन्त्री उनीका के हो भने उच्च ओहदाका मान्छे आए। यसले के सङ्केत गर्छ भने नेपालप्रति दुईटै मित्र राष्ट्र सन्तुष्ट भएका देखिँदैनन्। अब यसलाई चाहिँ तपाईँले नेपालको हितमा प्रयोग गर्न सक्नुभयो भएको भए चाहिँ यसले फेरि फाइदा दिन्थ्यो। जस्तो राजा महेन्द्रले अमेरिका र रुसको द्वन्द्वको बेलामा, शीतयुद्ध थियो त्यतिखेर, शीतयुद्धको बेलामा यहाँ अमेरिकनबाट पनि सहयोग ल्याए, रसियनबाट पनि सहयोग ल्याए, इन्डियनबाट पनि सहयोग ल्याए र चाइनिजबाट पनि सहयोग ल्याए। त्यतिखेरका ती देशहरूले विकास गरिदिएका विकासका संरचना देखिन्छन्। तर अहिले चाहिँ के अवस्था भयो भने यो द्वन्द्वको फाइदा, यी देशहरूको द्वन्द्वको फाइदा सहयोगमा कन्भर्ट गरिदिएको भए र दुइटैलाई, ती तिनटै देशलाई विश्वास दिलाउन सकिदिएको भए नेपाल विकास पनि हुन्थ्यो। तर हाम्रा देशका नेताले त्यो काम गर्न सकेनन्। त्यो गर्न नसकेका कारणले यसले एउटा खराब अवस्था पनि पुर्याउँछ। र अहिले यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना असफलतातिर गए भन्ने यो पनि एउटा राम्रो प्रमाण हो। अर्को प्रमाण केही दिन अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियामा 1 नम्बरमा भ्रष्ट देश नेपाल भयो। केही समय अगाडि नेकपाका एउटा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीलाई त्यत्रा चाहिँ 19 पेज लामा भ्रष्टाचार लगायतका व्यथितिका आरोप लगाउनु भयो। हिजो प्रधानमन्त्रीले उहाँले 38 पेज डबल गर्नुभयो, प्रचण्डको भन्दा डबलको प्रतिवादी हाल्नुभयो र यो जम्मै व्यथितिको जड चाहिँ प्रचण्ड हो भन्ने
व्यथिति सँगसँगै उहाँले 5000को जिम्मा लिन्छु भनेको प्रश्न उठाउनु भएको छ।
त्यो पनि उठाउनु भएको छ। अब त्यसले के सङ्केत गर्छ भने अब यो 12 बुँदेबाट आएका संरचना, यो संविधान, यी पार्टीले यो देश चलाउन सक्दैनन्। यिनीहरूका हातमा यो देश जिम्मा राखियो भने अरू नेपालीको दुर्दशा हुन्छ, त्यस्तो दुर्दशा हाम्रा मित्र राष्ट्रको पनि हुन्छ भन्ने चाहिँ यो राम्रो प्रमाण हो। पुष्पकमल दाहालको पत्र, प्रचण्ड के अरे खड्ग ओलीको पत्र, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट र यो अहिले विदेशीहरूको तानातान। यो कस्तो भयो भने एउटा लोग्ने मान्छेका दुईटी श्रीमती तिनटी श्रीमती भयो भने एउटाले एकातर्फ तान्छ, अर्कैले अर्कातर्फ तान्छ, अर्काले अर्कातर्फ तान्छ। अहिले नेपाल त्यस्तै चाहिँ तपाईँको पीडा भोगिरहेको छ। चाइनिज आएर आफूतिर तान्छ, इन्डियन आएर आफूतिर तान्छ, अमेरिकन आएर फेरि चाहिँ के हो भने एमसिसी भनेर पास गर्न खोज्छ। त्यसै भएको कारणले अब यो व्यवस्था, यी नेता, यी पार्टीले यो देश चलाउँदैनन्। हामीहरूले त बारम्बार धेरै अगाडि भनेको भ्रष्टाचारमा 1 नम्बर भए भनेर अहिले प्रमाणितै भयो। यही उद्देश्यका लागि हामीहरूले मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा के भन्यौँ भने यो देशको यो अवस्था, दुरवस्था देखेर तपाईँ हामी नेपाली बस्न सक्दैनौँ। अब यसको जिम्मा लिने अधिकार चाहिँ नेपाली जनताको। अब जनता सचेत भएनन् भने यो देश व्याप्त अरू भ्रष्टाचार हुन्छ, यो देशको राष्ट्रियता पनि रहँदैन, यो चाहिँ कुनै पनि देशको चाहिँ तपाईँको चाहिँ के हो भने रणभूमि बन्न सक्छ। त्यो भएको कारणले अब यो व्यवस्था फेल भएको, नेता फेल भएका कारणले अब नागरिक जाग्नुपर्ने बेला आयो भनेर।
तर यही व्यवस्थामा अहिले चीनको प्रभावलाई कसरी हेर्न मिल्ने सर?
अब यो चाहिँ कस्तो भयो भने भारत खालको पार्टीको सरकार यो देशमा आयो भने भारतीय राजदूतको शासन चल्छ नेपालमा। अब अहिले चीन खालका पार्टीको चाहिँ सरकार आएपछि यहाँ चिनिया राजदूत, चिनिया उच्च अधिकारीको शासन चले जस्तो देखियो। अहिले चाहिँ चीन के भन्छ भने यो त मेरै चाहिँ पार्टीको सरकार हो, यी त के हो भने माओकै नाम लिन्छन्, कम्युनिस्टै पार्टी हुन्, हाम्रो देशमा पनि कम्युनिस्ट भनेर उसले नेपालको सरकारलाई आफ्नो सरकारको रूपमा लिन्छ। अब यस्तो अवस्थामा भारत र अमेरिका चाहिँ के भन्छ भने नेपाल त चीनको पकडमा गयो, अब हामीहरूलाई चाहिँ अप्ठ्यारो परो भनेर र चीन र भारतको के अरे अमेरिकाको पनि, भारत र चाहिँ के हो भने अमेरिकाको पनि चासो देखिन्छ।
भनेपछि चीनको भूमिका नेपालमा भएन भने, नेपालको राजनीतिमा भयो भने पश्चिमी कितामा नेपालको राजनीति जान सक्छ भन्ने सशङ्कित भएर हो।
होइन, यो कसैको पनि चाहिँ तपाईँको पकडमा जानु हुँदैन। त्यसैले राजा महेन्द्रले असंलग्न परराष्ट्र नीति ल्याएको त्यसै होइन राजा, यसको पछाडिको असंलग्न हुनुपर्छ है नेपाल। कुनै पनि चाहिँ शक्तिको ध्रुवमा जानु हुँदैन। त्यो ध्रुवमा गयो भने नेपालको राष्ट्रियता समाप्त पनि हुनसक्छ भनेर उनले के हो भने असंलग्न परराष्ट्र नीतिमा नेपाललाई लगेर हाले। अहिले नेपालको असंलग्न परराष्ट्र नीति चान्चुन असफल भयो। कहिले अमेरिकनको साइडमा जान्छ, कहिले भारतको साइडमा जान्छ, कहिले चाहिँ के हो भने चीनको पक्षमा जान्छ। त्यस्तो भएपछि के हो त भन्दाखेरि असंलग्न परराष्ट्र नीतिको जुन सिद्धान्त बमोजिम यी शक्तिमा राष्ट्रको सँग म कुनैसँग पनि नजिक हुन्न र कुनैसँग पनि टाढा हुन्न, जम्मैसँग हाम्रो चाहिँ के हो भने राम्रो मित्रता छ भनेर 1962 को भारत र चीनको युद्धमा पनि त्यतिखेरका शासकले राजा महेन्द्रले भारत र चीन दुइटैसँग के हो त भन्दाखेरि निष्पक्ष भूमिका खेलाए। दुइटैले नेपाललाई दोष दिन सकेनन्। यो भूमि के हो भने न भारतको विरुद्धमा प्रयोग भयो न चीनको विरुद्धमा प्रयोग भयो। त्यही भएको कारणले हाम्रो राष्ट्रियता अहिलेसम्म जोगिराखेको छ। तर अहिले चाहिँ यो चाहिँ असंलग्न परराष्ट्र नीति यिनीहरूले सञ्चालन गर्न जानेनन्। किन जानेनन् भन्दाखेरि यिनीहरू कुनै न कुनै देशको भर पर्ने। आन्दोलन 62-63 सालको आन्दोलनका लागि 12 मुद्दे दिल्ली सम्झौता गरे। पुष्पकमल दाहाल 8-10 वर्ष ज्वाइँ जस्तो बनेर आए। अब अहिले चाहिँ के देखिन्छ भने कम्युनिस्ट पार्टीको सरकार भएपछि कम्युनिस्ट चाइनिज सरकार के भन्छ भने यो त मेरै सरकार हो, म त जे भनेर पनि गराउन सक्छु भनेर के हो भने यो तानातानको परिस्थितिको कारणले यो तिनवटा देशलाई हामीले सन्तुलनमा कायम गर्न सक्यौँ भने यो देशको राष्ट्रियता समाप्त पनि हुन सक्छ। यी व्यवस्था, यी नेता र यी पार्टीले यो सन्तुलन गुमाए
त्यसो भए सन्तुलित व्यवहार भएको छैन कुनै पनि देशसँग।
छैन कुनै छैन।
हाम्रो
हरेकसँग जाँदाखेरि कुनै न कुनैसँग टाँसिने। काङ्ग्रेस सरकार आयो, काङ्ग्रेससँग बढी भारतसँग बढी टाँसिने, अनि कम्युनिस्ट पनि आयो एकदम भारतसँग लम्पसार हुने, अनि चीनतिर जाने, मेरो तिमी हाम्रै देशका हौ, हामी नै हौँ तिम्रा भनेर उसित लम्पसार बस्ने, अनि अमेरिकासित जाँदाखेरि के हो भने स्वार्थ पऱ्यो भने हामी त तिम्रै हुन्, एमसिजी पास गरिदिन्छौँ, पैसा ल्याऊ भनेर पैसा खाने। त्यो भएकाहरूले तिनटैलाई यो कस्तो भयो भने एउटी केटीले तिनजना केटासँग लभ गरे जस्तो कुरो भयो। अनि हरेक केटा मैसित मात्रै लभ गरेर भन्छन् र पछि पछि कुदिरहेका हुन्छन्, तर त्यो केटीले तिनवटा केटासँग लभ गरिरहेको हुन्छ। जब अब बिहे गर्ने बेलामा स्याउदो हाल्नुपर्छ अनि बाँकी दुईटा केटा चाहिँ बेकुब हुन्छन्। अहिलेको ठ्याक्कै परिस्थिति, हामी असंलग्न हौँ है, तिमीसित कोही पनि न हामी नजिक हुन्छौँ न टाढा हुन्छौँ भनेर यो सन्तुलन कायम हुन सकेन। यो सन्तुलन कायम हुन नसकेपछि तिनटैले मेरो पक्षमा छ नेपाल भनेर बुझेका छन्। अमेरिकनले पनि यी नेता र पार्टीले हामीलाई पैसा दिएका छौँ, खाएका छौँ, मेरै हुन् भन्छ। भारतले त मैले 12 मुद्दे गरेर पठाएँ, यी मेरै अनुशासनमा बस्छन्, मैले जे भने त्यही मान्छन् भन्छ भारत। चीन के भन्छ भने यी त मेरा त एउटै कम्युनिस्ट पार्टी हुन्, हामी त कम्युनिस्ट माओ लेनिनवाला हौँ भनेर यो तिनटाको सन्तुलन गुम्न चाहिँ तपाईँको एकअर्कालाई सन्तुलन कायम गर्न नसकेपछिको समस्या हो यो।
पार्टी फुट्ने स्थितिमा पुगेको छ, तर चीनको प्रभावले त्यो पार्टी जोगिन्छ भन्ने कुरा पनि आइरहेको छ नि सर।
मैले देखिराखेको छैन। यो किन देखिरहेको छैन? कम्युनिस्ट पार्टीमा यति ठुलो एक अर्कालाई दुईटा अध्यक्षलाई यी वादी र प्रतिवादीको हिसाबमा गइसकेपछि अब यो वादी र प्रतिवादी चीनका कारणले अथवा अरू भारतका कारणले यो समाप्त हुन्छ जस्तो मलाई लाग्दैन। यति ठुलो गम्भीर आरोप लगाएका छन् र केही समय चल्ला
तर वैशाख यता त 3 पटक भयो नि त अहिलेसम्म पार्टी विवाद एक वर्षमा पुगेको।
होइन, तर विभाजनको तर एकदम खराब परिस्थितिमा जाँदैछन्। यस्ता महा ठुलो अभियोग त लागेका थिएन, सामान्य झैझगडा गर्थे, सामान्य उनीहरूको बिचमा विवाद थियो। अब त के हो त भन्दा लिखितमै गयो। एउटा अध्यक्षले अर्को अध्यक्षलाई 19 पेजे राखे, अर्को अध्यक्षले 38 पेज डबल राखे। र सामान्यतया कम्युनिस्ट पार्टी भनेको चाहिँ के हो भने यिनीहरूको बिचमा विचारमा चाहिँ तपाईँको तलमाथि भयो, एकअर्काले अवहेलना हुन थाल्यो भने सबभन्दा ठुलो शत्रु चाहिँ त्यो एकअर्का हुन्छन्।
अहिले चाहिँ तपाईँको प्रचण्डका लागि सबभन्दा ठुलो शत्रु खड्ग ओली, त्यो काङ्ग्रेसभन्दा नजिक चाहिँ एकदम चाहिँ सबभन्दा कडा हुन्छ। प्रचण्ड खड्ग ओलीका लागि सबभन्दा ठुलो शत्रु वर्ग शत्रु भन्छन् यिनीहरू।
त्यसो भए विवाद उत्कर्षमा चुलिरहेको बेला सर, चीनको उच्च स्तरीय भ्रमण, अझ चिनिया राष्ट्रपतिका विशेष दूत जो रक्षा मामिलाका एकदमै पोख्त व्यक्ति, चीनको एउटा कोर टिमको पनि, एउटा चिनी राष्ट्रपतिको कोर टिमको पनि एकजना सदस्य हुन्। अब उनी नेपाल आउनुले साँच्चीकै यो घडीमा के सङ्केत गर्छ? ठ्याक्कै भन्नुपर्दा
अब कोसिस गर्न सक्छन्, तर अब अरू विदेश अब सकेसम्म त उनी त्यो स्थायित्व होस्, नेपाल नफुट चाहिँ पार्टी नफुटिदियोस्, हाम्रो चाहिँ भाइचारा सम्बन्ध भएको पार्टी होस् भनेर मिलाउन कोसिस गर्न सक्छन्।
के सन्देश लिएर आएका हुन सक्छन् उनी?
तर त्यो पनि के हो भने खराब काम हो। न भारतले मिलाउनुहुन्छ, न चीनले मिलाउनुहुन्छ, न राष्ट्रपतिको चाहिँ के हो त भने मिलाउनेतर्फको भूमिका उहाँको पनि गलत भूमिका भइरहेको
कि भारत र अमेरिकाको लबीमा नेपाल गयो भने नेपाल ठुलो खतरा जोखिम मोल्न सक्छ भन्ने त्यो एउटा चेतनापूर्ण सन्देश पनि।
त्यो पनि चाहिँ। त्यसैले हामीहरूले के भन्यौँ भने अब यसका न्यायाधीश भनेको चाहिँ नेपाली जनता है। अब यिनीहरूको हातमा यो देश राख्यो भने अरू योभन्दा दुरवस्था हुन जान्छ। हरेक घटनाक्रम हेरौँ न, 46 साल पछाडि अहिलेसम्म हेरौँ त 31 वर्ष भयो, यिनीहरूले भनेको एउटा काम भयो भएन। भ्रष्टाचार नियन्त्रण भन्थे एक नम्बरमा पुग्यो। यही हो नेपाली जनताले 17,000
उल्टै आफ्नै अध्यक्षले भ्रष्टाचारको आरोप लाउनु भएको छ प्रधानमन्त्रीमा।
आरोप लागे, ट्रान्सपरेन्सी इन्टरनेसनलले लायो, हामीहरूले लगाइराखेका छौँ, संसदीय समितिले वाइट बडीमा लायो, बाबुराम भट्टराईले लाए, चाहिँ बुढीगण्डा लिपिमा लाए, प्रचण्डले तपाईँको चाहिँ के भने क्यान्टोनमेन्टमा खाए भनेर लाए। कति छन् कति अभियुक्त, एउटा पनि छानबिन हुँदैन। भ्रष्टाचारको छानबिन गर्न बसेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्प्रभावी बनाइयो। त्यो खालि रबर छाप मात्रै बनाइयो, त्यसलाई काम गरे बापत तकमा दिने होइन।
त्यसो भए नेपालमा अख्तियारले काम गरेन, अदालतले काम गरेन, अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले काम गर्यो होइन त?
उसले रिपोर्ट दियो, काम गरेको होइन। उसले नेपालका 20,000 मान्छेसँग सोधो सबभन्दा बढी करप्ट कहाँ छ भन्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री भनौ, अनि मन्त्री भनौ, अनि सुरक्षा निकाय भनौ, अनि पार्टी भनौ, अनि संसद भनौ, कुनै निकाय चोखा रहेछ नि त राज्यमा सञ्चालन हुने। यसैका लागि हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष ल्याएको हो त। नेताले भन्यो भने सिङ्गापुर भयो त। अब पनि
अन्तर्राष्ट्रिय दुनियाँमा त नेपालको छवि त पुरै बिग्रियो नि।
पुरै बिग्रो, केही पनि बाँकी नै छैन। यही खोजेको हामीहरूले। त्यसैले हामीहरूले त के भन्यो भने राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 ले त के भन्यो भने अब यो विधा गर्नुपर्छ है। अब यो व्यवस्था, यी नेता, यी पार्टी जति राख्नुहुन्छ त्यति दुरवस्था हाम्रो हुँदै जान्छ।
ठ्याक्कै सर, अहिलेको अवस्थामा पार्टीभित्र आन्तरिक कलह त छँदैछ, बाह्य रूपमा चलखेल पनि तीव्र बढिरहेको छ। भारतको सँगको सम्बन्ध सुमधुर भएको स्थिति मान्न पनि सकिँदैन, किनकि कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयले अझै ठोस परिणाम, ठोस नतिजा दिएको छैन। अझै पनि हाम्रा भूभाग भारतले आफ्नो नक्सामा नक्साङ्कन गरेको छ। यसै क्रममा एमसिसीको सवालले पनि अमेरिकासँग तिक्ततापूर्ण स्थिति उत्पन्न भइरहेको छ। अब एमसिसी नेपालमा पास हुने हो कि भन्दै चीन पनि सशङ्कित भएको छ।
छ
त्रिकोणात्मक तीन देशको सम्बन्धलाई नेपालले व्यवस्थापन गर्न सकेन भन्ने नै तपाईँको निष्कर्ष होइन?
हो मेरो भनाइ। किनभने हरेकलाई झुक्क्याइयो। यहाँ चीन गयो, म बिआरआई गरिदिइहाल्छु, बाटो खोलिदिइहाल्छु, म सब तिम्रो भनेर चीनलाई पुरै मेरो चीनको पक्षमा यिनीहरूले आश्वस्त पार्छन्। अनि सर र अमेरिकामा जान्छन्। अमेरिका के भन्छन्, ए हामी त तिम्रै मान्छे हौँ, जे जे भन्छौ त्यही त्यही कागजमा सही गरिदिन्छौँ, ल्याउ पैसा। अनि भारतमा जान्छन्, ए हामी त 12 बुँदे गरे मान्छे, तिमीले नै नगरे भए त हामी सत्तामा जाने थियौँ न। तिनटैलाई कन्फ्युज गराइदिए। भारतलाई पनि के भन्नुपर्छ भने योभन्दा बढी तिमी हस्तक्षेप गर्न सक्छौ र हामीहरूलाई, यो दूरीभन्दा, यो सीमारेखाभन्दा तिमी नआऊ, तिम्रो र मेरो बिचमा मित्रता हुन्छ, तर यो जुन बेडरुमको मित्रता हुँदैन है भनेर भारतलाई पनि भन्नुपर्छ। चीनलाई पनि के भन्नु, तिम्रो र हाम्रो मित्रता हो, हाम्रो भूमिबाट चीनलाई असर गर्न सक्दैनौँ, तर के हो भने बेडरुमको मित्रता चाहिँ हुँदैन है, तिमी बेडरुममा प्रवेश गर्न चाहिँ पाउँदैनौ भनेर चीनलाई पनि भन्नुपर्छ, अमेरिकालाई पनि भन्नुपर्छ। हाम्रो भूमिबाट हामी मित्र राष्ट्र चीन र भारतका लागि कुनै गतिविधि गर्ने अखडा बनाउँदैनौँ भनेर तिनटैलाई आफ्ना कुरा भन्नुपर्छ। तर तिनटै देशसँग यिनीहरू के जान्छन् भने चीनसित गयो भने चीनकै मान्छे भन्छन्, भारतसित गयो म भारतकै मान्छे भन्छन्, अमेरिकासित गयो अमेरिकै मान्छे भन्छन्। अनि त्यो बुझाइमा समस्या आयो। अनि तिनटै के भन्छ नि, अब तिनटा देशको लडाइँ त नेपालको इस्युमा हुने भयो। हरेकलाई यिनीहरूले गलत कुरो चाहिँ के हो त भन्दाखेरि भनिदिए।
त्यसो भए खड्का ओलीले यो व्यवस्थापन गर्न सक्नुहोला तीन देश बीचको सम्बन्ध?
यो व्यवस्था यो सिस्टमले गर्न सक्दैन। खड्ग ओलीले कुरै छोडौँ, भ्रष्टाचार उनले देख्नु शून्य सहनशीलता। यो ठाउँमा अहिले यो खड्ग ओलीका ठाउँमा मोदीलाई ल्याउँदैन, यो सिस्टम खराब भएपछि भ्रष्टाचार हुन्छ। इँटा बनाउने साँचो बाङ्गो छ भने जस्तो सुकै राम्रो मान्छेले त्यो इँटा बनाओस् बाङ्गै निस्किन्छ, जस्तो सुकै राम्रो माटो बनाएर इँटा बनाउनुहोस् इँटा बाङ्गै निस्किन्छ। यो 12 बुँदेबाट आएको संरचना साँचो बाङ्गो छ। यसले न नेपालीलाई शान्ति दिन्छ न अरू हाम्रा मित्र राष्ट्रलाई शान्ति दिन्छ। यसले राम्रो कसलाई गर्छ भने भ्रष्टाचारीलाई राम्रो गर्छ, बेतिथि गर्नेलाई राम्रो गर्छ, यो देशको राष्ट्रियता समाप्त पार्छु भन्नेलाई राम्रो गर्छ। भनेपछि यसका एउटा सकारात्मक केही छ त? एउटा हेर्नु न, एउटा त राम्रो गरौँ भन्नु पर्यो नि। विकास गरौँ गरेन, सुशासन दियो दिएन, कानुनको शासन ल्यायो ल्याएन, केही पनि गरेन, भ्रष्टाचार नियन्त्रण गरौँ गरेन, जनताका अपेक्षा पुरा गरौँ गरेन। यो दुध नदिने भैँसी कति पाल्नुहुन्छ तपाईँ? अब यो चाहिँ त मेवाको बोट, जुन मेवाबाट मेवा फल्दैन भाले मेवा भयो, न मेवाको बोटमा न त्यसलाई घाँस हुन्छ, न काठ हुन्छ, न मल हुन्छ। अब त मेवाको बोट त के गर्नु पर्यो भने फेदैबाट काटेर फ्याँकिदिनु पर्यो।
ठ्याक्क बसेको मङ्सिर 13 गतेको सचिवालयको बैठकले कुनै निष्कर्ष देला भन्ने आकलन पनि गरिएको थियो, तर 13 गतेको बैठकले कुनै निष्कर्ष देला भन्ने आकलन गरिएको थियो, तर त्यो पनि भएन।
मलाई देख्दिनँ, 13 होइन 16 16 16 भएन। त्यो त खालि प्रतिवादी मात्रै हाले, प्रचण्डले वादी हाले, खड्ग ओलीले प्रतिवादी हाले।
अब 16 गते पार्टी कार्यालयमा बैठक बस्दैछ।
अब त्यो वादी र प्रतिवादीका उसमा तपाईँको 9 जनाका न्यायाधीशमा फैसला हुन्छ।
अब एउटा मुख्य बुँदा केपी ओलीले उठाउनु भएको छ, 5000को जिम्मा लिन्छु भन्ने कुरा तपाईँको के हो भनेर उठाउनु भएको छ, खासमा के हो यो?
त्यो सही कुरो हो। अहिलेको हाम्रो कानुनी व्यवस्थाले कसैले मान्छे मारौँ भनेर मारे भनेर मुख साबिती हुन्छ भने त्यसलाई तुरुन्तै मुद्दा चलाउनुपर्छ। 5000 मान्छे त मैले मारेँ भने, तर नेपाली जनताले 17,000 मान्छे मारे, मान्छे मारेर नेपाल सिङ्गापुर भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, सुशासन भइदिएको भए चित्त बुझाउँथे।
त्यसो भए प्रचण्डको सर्वोच्चका फाइलहरू पल्टिन सक्छ।
पल्टिन सक्छन्, यो व्यवस्थै पल्टिन सक्छ। किन प्रचण्ड फाइल मात्रै? यो व्यवस्था नपल्टिकन त यो केही हुँदै हुँदैन। त्यसैले हामीहरूले के भन्यो भने अब पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति एकचोटि छानबिन गरौँ, एउटा नागरिक आयोग बनाऊ। अब यो निर्वाचित सरकारले काम गर्न नसकेपछि नागरिकले सरकार जिम्मा लिनुपर्छ, नागरिक सरकार बनाऊ, त्यसले यी देशको चाहिँ परराष्ट्र नीति सन्तुलनमा राख्छ। यसरी के हो भने भद्रगोल अवस्थामा पुर्याउँदैन।
नागरिक सरकारको नेतृत्व कसले गर्छ?
अब त्यो जनताले तय गर्छ नि यो कुरो। जनताले भोलि जो पनि हुनसक्छ, नेपाली 3 करोड नेपाली मध्ये जो पनि हुनसक्छ नि।
तपाईँ पनि हुन सक्नुहुन्छ।
त्यसैले यो कुरो सडकले तय गर्छ, को नेता हुँदाखेरि को चाहिँ अब नेतृत्व दिँदाखेरि चाहिँ के हो भने यो देश सञ्चालन गर्छ।
नागरिक सरकार भन्नु नै नागरिकको सरकार होइन र अहिलेको परिस्थितिलाई हेर्न मिल्दैन।
होइन, यो चाहिँ नागरिकको त भनेर होइन, नागरिकले चुनेको त भोटमा यो घोषणापत्र हेरेर पो भोट हाले त, अनुहार हेरेर भोट हालेर होइन नि।
नागरिकले चुनेको सरकार नागरिक सरकार।
त्यो घोषणापत्रमा लेखेका काम गरे, लेखेको हो घोषणापत्रमा 1 नम्बर भ्रष्टाचारी बनाइदिन्छु एसियामा लेखेको थियो, वाइट बडी खाइदिन्छु लेखेको थियो, बालुवाटारको जग्गा चाहिँ के हो भने पनि हाम्रा अर्थमन्त्रीलाई दिन्छु, प्रधानमन्त्रीले पनि खान्छन् लेखेको थियो, एनसेलको पैसा खाइदिन्छु लेखेको थियो। एउटा कुरो भन्ने र अर्को गर्ने भए त त्यो भोटको काम सिद्धिगयो नि।
यही सन्दर्भमा हेकको कुरा पनि उठ्यो, बाँदर मुडेको कुरा पनि उठ्यो,
जम्मै थोक उठ्छ। यो देशमा मानव अधिकार भन्ने संसारमा काहीँ छ भने मान्छे मारेर सत्ता लिन पाइन्छ?
युद्ध अपराधका कुरा पनि उठेका छन्।
अब उठे, यो पनि आउँछ, अब आउनुपर्छ। किन 17,000 मान्छे मरे ती सपुत नेपाली? के प्रचण्डका लागि, तपाईँको परिवारका खानाका लागि, प्रचण्डका परिवार चाहिँ तपाईँको सत्तामा बस्नका लागि, उनलाई मोज गर्नका लागि ती मान्छे शहीद भए? तिनीहरूले यो प्रश्न उठाउनु नपर्ने।
समाजवादको कुरा उठिरहँदा प्रचण्डका परिवारहरू अहिले सबै राजनीतिक पदमा हुनुहुन्छ,
यो ठगी खाने, यो त ठगी खाने समाजवाद, जम्मै समाजवाद निकाल्ने तर पैसा खाने भ्रष्ट समाजवाद भन्नु न।
छोरी बुहारीदेखि लिएर सबै हुनुहुन्छ।
जब सब छोरी बुहारी नाति नातिन्या सब ज्वाइँ जेठान सब पदमा छन्। यो भने त गरिब नेपालीलाई समाजवाद भनेको यो के हो भने सुनौलो मृग देखाइदिएर अनि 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 सीता हरण गर्ने रावणको जे कला छ नि, सीता हरण गर्नु पर्यो।
समाजवादको अर्थ त यही रहेछ नि त।
अनि सुनौलो हरिण देखाइदिएपछि लक्ष्मणलाई उता पठाएपछि अनि सीता हरण गर्ने खेल हो यो। नेपाल रूपी सीतालाई यो देश समाप्त गर्ने यो समाजवादको। संसारमा समाजवाद सिद्धिसके
मदन भण्डारीको हत्यारा हामीलाई थाहा छ भन्ने प्रधानमन्त्रीले
भन्ने पनि छ। खोइ त यो देश यसरी चल्दैन।
अब यो देश जिम्मा लिने जन चाहिँ यो अवस्थामा चाहिँ नेपाली जनता हो, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छ। विचार र अभिव्यक्ति गर्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ। ए तिमीलाई हामीहरूले यो भनेर भोट दिएको होइन, तिमीलाई त यो भनेर भोट दिएको, तिमीले गलत गर्यौ भने हामी फिर्ता ल्याउँछौँ, तिमीलाई सडकबाट विस्थापित गर्छौँ भनेर अब यो देशमा राष्ट्रिय आन्दोलन, नागरिक आन्दोलनको जरुरी छ। जो नागरिक आन्दोलन हामी 20 गतेबाट घोषणा गर्छौँ, सायद फागुन 7बाट नन स्टप आन्दोलन हुन्छ। त्योभन्दा अगाडि पनि जिल्ला जिल्ला, गाउँ गाउँ, टोल टोल अब जनता जाग अहिले पनि जागिसकेका छन् देशभरिबाट। तपाईँ योभन्दा त बरु राजा राम्रो, एउटा राजा हटाएर हामीले 1000 राजा ल्यायौँ, योभन्दा त बरु राज संस्था ठिक छ भनेर मान्छेहरू त्यसतर्फ जान थाले। हो राम्रो सिङ्गापुर भइदिएको, जम्मैले रोजगार पाएको, स्वास्थ्य शिक्षा निःशुल्क भएको भए फेरि राजा नेपालीले खोज्दैन थिए। तर झिक्दे गाँड भनेको गलगाँड आए। अब नेपाली के भन्छन् भने यी गणगाँड चाहिँ अब बिदा गर्नुपर्छ। यति आक्रोशमा छ नि नेपाली जनता, जो तपाईँले पनि महसुस गरेको छ, मैले पनि महसुस गरेको छ। चिया खाँदा चिया पसल हरेक ठाउँमा यो कुरो देखिन्छ। त्यसैले हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्यो। यो 62-63 साल पछाडि पनि केही भएन। अब नेपाली जनता जागेर यो देशलाई यिनीहरूले त समाप्त पार्छन्। 62-63 सालको आन्दोलन पृथ्वीनारायण शाहको शालिग तोडेको होइन यिनीहरूले, त्यसको अर्थ के लाग्छ? पृथ्वीनारायण शाहले यो देश बनाइदिएको यिनीहरूलाई चित्त बुझेको रहन्छ, त्यसको अर्थ त सिक्किम बनाउने भने त्यो सन्देश बुझ्नु पर्यो। र यो व्यवस्थाले हामी नेपालीलाई मात्रै दुःख दिएन, मित्र राष्ट्र चीनलाई पनि दुःख दियो, मित्र राष्ट्र भारतलाई पनि दुःख दियो, अमेरिकालाई पनि दुःख दियो, झुक्क्याए। यस्तो देशले झुक्क्याउन पाउँछ? नेताले चाहिँ हरेक देशलाई झुक्क्याएर चाहिँ म तिम्रै हो भन्ने, तिम्रै हो भने जम्मैलाई बेकुफ बनाएर कुदाउने
अब अहिले ठ्याक्क जनताको आक्रोश अथवा धैर्यताको बाँध फुटेको छ।
फुटेको छ,
जनताहरू अहिले सडकमा पनि आवाज उठाइरहेका छन्।
उठाछन्।
राजा ल्याउनको लागि जनताहरू अहिले जागरुक भएका हुन्।
योभन्दा त राजाको धेरै हजार गुणा राम्रो भयो।
त्यसो भए नेपालमा राज संस्थाको आवश्यकता हो त यति बेला?
तर अब पञ्चायत जस्तो राज संस्था होइन, फेरि अब सुधारिएको राज संस्था
पञ्चायत जस्तो राजतन्त्र होइन, राज संस्था भन्दै हुनुहुन्छ।
होइन, राज संस्था सुधारिएको, राजनीतिक अधिकार प्रयोग नगर्ने, जनताकै छोराले प्रयोग गर्छन्। तर एक हुँदैनन्, अब जनताकै छोरो कार्यकारिणी हुन्छ।
राजा कार्यकारी हुँदैन।
राजाले एकताको प्रतीक हुने, देशमा रेफ्रीको भूमिका भन्नुहोस् न, फुटबल खेल्दा रेफ्रीको जे भूमिका हुन्छ, खुट्टामा बल छुँदैन रेफ्रीले, तर कसैले गलत खेल्यो भने सिटी बजाइदिन्छ, ए तिमीले गलत खेल्यौ, अर्कोपट्टि पनि गलत खेल्यो भने तिमीलाई निकालिदिन्छु। त्यो रेफ्रीको अहिले के भयो नेपालमा, मे बेगरको दाइँ भयो, जुन परिणाम त यो दुईटा अध्यक्षले दिएको एकअर्कालाई लगाएको आरोप देख्नुहुन्छ। त्यो मध्यस्थ गर्ने कोही शक्ति भएको भएन हुन त,
तर प्रधानमन्त्रीको विचारलाई हामीले नकार्न मिल्छ र उहाँले दोस्रो पुस्तालाई अब शक्ति हस्तान्तरण गर्नुपर्छ भन्नुभएको छ।
भन्ने मात्रै हो त्यो। यो भनाइ र गराइ अलगै, भ्रष्टाचार गर्दिनँ भने होइन,
तपाईँ पनि धेरै पटक प्रधानमन्त्री हुनुभयो अथवा कार्यकारी शक्ति प्राप्त गरिसक्नुभयो, अब दोस्रो पुस्ताले, अब नयाँ पुस्ताले प्राप्त गर्नुपर्छ भनेका छन्।
त्यो भन्ने मात्रै हो त्यो, गर्ने होइन त्यो। भ्रष्टाचार नियन्त्रण गर्ने, म त कानै सुन्न चाहन्न भ्रष्टाचारको भन्ने कुरो चाहिँ भ्रष्टाचार मात्रै गर्ने हो। नयाँ पुस्तालाई दिउँ भन्ने दिने चाहिँ दिने होइन, म पद चाहिँ छोड्दिनँ, सिधा कुरो छ। नयाँ पुस्तालाई उहाँले आफ्नो पक्षमा ल्याउनका लागि गरिएको के हो भने एउटा चाहिँ तिग्णम हो यो, त्यसले समस्या समाधान हुँदैन। र अहिलेको समस्या भनेको के हो भने गाडी पनि खराब छ, ड्राइभर पनि खराब छ। गाडी ठिक भइदिएको भए ड्राइभर फेरेर हुन्थ्यो, गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भए, अब दुइटै चिज फेर्नुपर्छ। त्यसैले हामीले के भन्यो भने अब गाडी पनि फेरौँ, ड्राइभर पनि फेरौँ, अब यो देशको सुहाउँदिलो गाडी ल्याउँ। 10 जना मन्त्री भयो यो देशमा पुग्छ, 144 जना किन चाहिए? यो देशमा 100 र 120 को सभासद भए पुग्छ संसद, 884 किन चाहिए? यो देशमा 8वटा राष्ट्रपति छन्, किन चाहिए? एउटा राजाले काम चलाउँछन्। 8वटा प्रधानमन्त्री छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ। त्यो हामी खाका भन्छौँ, जनतालाई धेरै कुरो भनेका पनि छौँ।
होइन, राज संस्था ल्याउनको लागि धेरै अगाडिदेखि तपाईँहरू सक्रिय भूमिका खेल्दै हुनुहुन्छ। अहिले सडकमा जनताहरूलाई उतार्ने काम पनि गर्नुभएको छ। अब नेपालमा कहिले राज संस्था ल्याउनुहुन्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्।
अब यो चाहिँ हाम्रो अनुमानमा 77 भित्र यो काम हुन्छ, आइसक्छ, यो व्यवस्था जान्छ।
77मा नेपालमा राज संस्था आउँछ, ज्ञानेन्द्र नेपालको राजा बन्छन्।
पहिलो उनै हुन्छन्, किनभने उनले यो देशको अहित गरेर रहन्छ। तर शर्त के भने उहाँले पनि मान्नुपर्छ के भने म संसद अन्तर्गत हुन्छु भनेर मान्नुपर्छ।
भनेपछि 78को सुरुवातमा नेपालमा राज संस्था फर्किन्छ।
निश्चित भइसक्यो। तपाईँको भारतको परराष्ट्र सचिवले गोर्खा गएर के सन्देश दियो भन्नुहोस् त, त्यही हो अर्थ केही छ?
पृथ्वीनारायण शाहको बारेमा
कीर्तिनारायण शाह महान राजा थिए, ती महान राजाले एकीकरण गरेको भूमिमा मैले टेक्नु चाहिँ म गौरवान्वित भएँ। के भने त त्यो सन्देश कसको? मोदी बोलेको सन्देश त आइसक्यो। यो सन्देश चिनको पनि यही सन्देश छ।
त्यसो भए चीन पनि भारत पनि नेपालमा राज संस्था फर्काउन चाहन्छ।
अहिले चीन पनि भारत पनि दुईटै राजा ल्याउनेमा आए।
फेरि भन्नु यो कुरा,
फेरि भन्नुहोस् त, किन गोर्खामा गएर बिदा गरियो? गणतान्त्रिक देशमा राजाको किन प्रशंसा हुन्छ?
राजाको महिमा गाइयो,
महिमा गाइयो, त्यसको अर्थ बुझ्नु परेन नेपाली जनताले। तर ल्याउने भारत र चिनले होइन, नेपाली जनताले। त्यही कामका लागि हामी मङ्सिर 20 गते आउनु नेपाली जनता सडकमा
जनताहरू मङ्सिर 20 मा आउँछन्, सडकमा आउँछन्,
आउँछन्, सडकमा आउँछन्। हेर्नु न कति मान्छे आउँछन्, देशभरिबाट आउँछन्, गणतान्त्रिक यो संविधानको विरुद्धमा आउँछन्, यी नेताको विरुद्धमा आउँछन्, भ्रष्टाचारको विरुद्धमा आउँछन्, राष्ट्रियता समाप्त पारेको विरुद्धमा आउँछन्।
गणतान्त्रिक पद्धतिको विरुद्धमा आउँछन्। तर एउटा कुरा अझै पनि प्रश्न उठिरहन्छ बालकृष्ण सर, नेपालमा हिजोको दिनमा गणतन्त्र ल्याउनको लागि जनताहरू 62-63 को जनआन्दोलनमा सक्रिय रूपमा सडकमा आएका थिए, तिनै जनता फेरि राज संस्था ल्याउनको लागि आउँछन् त?
हो, जनताले भने भने भइदियो भए नेपालमा राजा चाहिँदैन त। उहाँले के के भन्नुभयो?
त्यसो भए तिनै 62-63 का जनता अहिले आउँदैछन्।
हो, झुक्क्याइयो जनतालाई, सिङ्गापुर भनियो, मलेसिया भनियो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।